कोशीको सम्भावना पर्यटन प्रवर्द्धनदेखि प्रकृति संरक्षणसम्म, हिमाल, पहाड र तराईको अनुपम संगम कोशी प्रदेश प्राकृतिक सम्पदा, जैविक विविधता, सांस्कृतिक पहिचान र पर्यटन सम्भावनाले भरिएको यो प्रदेशलाई समृद्धिको आधार बनाउने लक्ष्यसहित पर्यटन, वन तथा वातावरण मन्त्रालय निरन्तर सक्रिय छ। पर्यटन विकास, वन संरक्षण र वातावरणीय सन्तुलनलाई एकीकृत रूपमा अघि बढाउँदै कोशी प्रदेश सरकारले स्थानीय रोजगारी, दिगो विकास र आर्थिक समृद्धिको नयाँ आधार निर्माण गरिरहेको छ। नीतिगत सुधारदेखि समुदाय केन्द्रित कार्यक्रमसम्म मन्त्रालयको प्रयास बहुआयामिक छ। स्थानीय पर्यटनलाई व्यवस्थित र दिगो बनाउन मन्त्रालयले विभिन्न जिल्लामा होमस्टे तथा होटल सञ्चालनका लागि अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। तेह्रथुमको वसन्तपुर र इलामको देवमाईमा सञ्चालित कार्यक्रम मार्फत सेवा गुणस्तर, आतिथ्यता, व्यवस्थापन र पर्यटन व्यवसायलाई अझ प्रभावकारी बनाउने प्रयास गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा केवल हिमाल होइन, यो नेपालको गौरव, साहस र विश्व पर्यटनको पहिचान हो। अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा प्रदेश नेतृत्वले विश्व पर्यटनमा नेपालको योगदानलाई अझ सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।
सगरमाथा कोशी प्रदेशको मात्र नभई सिङ्गो राष्ट्रको गौरव, पहिचान र नेपाली स्वाभिमानको प्रतीक हो। प्राकृतिक रूपमा अनुपम हाम्रो यो प्रदेश विश्वकै सर्वोच्च शिखरको काखमा रहनु हाम्रा लागि गौरवको विषय हो। जलवायु परिवर्तन, क्लाइमेट चेन्जको तीव्र असरका कारण वर्तमान समयमा हाम्रा हिमालहरू पग्लिने र काला पत्थरमा परिणत हुने जोखिम दिनानुदिन बढ्दै गइरहेको छ। यसले हिमाली इकोसिस्टममा गम्भीर सङ्कट निम्त्याइरहेको छ। कोशी प्रदेश सरकार प्रदेशभित्रको हिमाली पर्यटनको दिगो विकास, पर्वतारोहीहरूको सुरक्षा र हिमाली पर्यावरण संरक्षणका लागि प्रतिबद्ध छ।
केवल यो विश्वको उच्च सगरमाथा मात्र होइन, यो एउटा वैदिक सनातनीहरूको एउटा ध्यानस्थ क्षेत्र पनि हो, एउटा आध्यात्मिक क्षेत्र, वैदिक क्षेत्र पनि हो। तसर्थ यो क्षेत्रमा यहाँहरू आउनुहोस्, यसको प्राकृतिक रूपमा यसको लाभ लिनुहोस्, यसको आध्यात्मिक रूपमा यसको लाभ लिनुहोस् र यसबाट संसारले यसको फाइदा उठाओस्। अझै हामी नेपालीहरू, धेरै नेपालीहरू आज सगरमाथा क्षेत्र पनि पुगेका छैनौँ। तसर्थ यो क्षेत्रमा गएर कोशी प्रदेश सरकारले अहिले पर्यटन वर्ष मनाइरहेको छ। हिजो 82मा हामीले पर्यटन वर्ष मनायौँ, अहिले 83-85मा पर्यटन वर्ष मनाइरहेको छौँ। यो सन्दर्भमा पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र संसारभरि बस्ने, देश विदेशमा बस्ने नेपालीहरू र विश्व सम्प्रदाय म सबैलाई हार्दिक आमन्त्रण गर्छु।
राज्यको करिब 1 अरबभन्दा वार्षिक राजस्व उठाउने यो हिम श्रृङ्खला र तल्लो तटीयमा बसेका लाखौँ मानिसहरूको पानीको स्रोत रहेको हिम श्रृङ्खलाहरूको संरक्षण गर्नु आज हाम्रो साझा दायित्व हो। भोलिका दिनहरूमा आइपर्ने जलवायु परिवर्तनका कठिन परिस्थितिहरूमा पनि जुझ्न र सगरमाथा आरोहणको क्रममा भएका फोहोर मैलाहरूको उचित व्यवस्थापन गर्नु हाम्रो साझा दायित्व हो।
पर्यटन र प्रकृति एक अर्काका परिपूरक हुन्। त्यसैले कोशी प्रदेशले वन्यजन्तु अपराध नियन्त्रण र जैविक विविधता संरक्षणलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश स्तरीय समन्वय संयन्त्र मार्फत संरक्षण र निगरानी प्रणालीलाई थप प्रभावकारी बनाइँदैछ। पर्यटन प्रवर्धन केवल संरचना निर्माण होइन, यो नीति, निजी क्षेत्र र समुदाय बीचको सहकार्य हो। मन्त्रालयले पर्यटन व्यवसाय, विज्ञ र सरकारवालासँग निरन्तर संवाद गर्दै नीति सुधार, व्यवसाय दर्ता, सेवा विस्तार र नयाँ सम्भावना पहिचानमा पनि काम गरिरहेको छ। कोशी प्रदेशको पर्यटनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न विभिन्न साझेदारी अघि बढाइएको छ। नेपाल पर्यटन बोर्डसँगको सहकार्य, आर्थिक कूटनीतिक कार्यक्रम तथा प्रदेशबीचको पर्यटन संवादले गन्तव्य विकास र ब्रान्डिङलाई नयाँ उचाइ दिएको छ। पदमार्गमा आधारित पर्यटन विकास, नयाँ गन्तव्य पहिचान र कोशी पर्यटन वर्ष अभियान मार्फत प्रदेशले दिगो पर्यटनको आधार तयार गरिरहेको छ। यसले स्थानीय अर्थतन्त्र, रोजगारी र सांस्कृतिक संरक्षणलाई एकसाथ जोडेको छ। भविष्यका पर्यटन र वन क्षेत्रका नेतृत्व तयार गर्न मन्त्रालयले शैक्षिक संस्था र अनुसन्धान निकायबीच सहकार्य गर्दै इन्टर्नसिप, क्षमता विकास र अनुभव आदान प्रदानका कार्यक्रम सञ्चालन गरिरहेको छ।
सम्भावनालाई अवसरमा, प्रकृतिलाई सम्पदामा र पर्यटनलाई समृद्धिको आधारमा रूपान्तरण गर्ने अभियानमा कोशी प्रदेश अगाडि बढिरहेको छ। पर्यटन, वन तथा वातावरण मन्त्रालय दिगो विकास, संरक्षण र समृद्धिको साझा यात्रामा प्रतिबद्ध छ। कोशी प्रदेश, प्रकृति, संस्कृति र सम्भावनाको सङ्गम।